Good morning everyone, it's me Prajita. अनि आज चाहिँ म ढोरपाटन हन्टिङ रिजर्भ जाँदैछु। अहिले बिहानको 5:30 भयो अनि म चाहिँ आज डुल्न जानको, कहाँ भन्दा चाहिँ ढोरपाटन जाने भनेर हिँडेको। हामी चोकमा आएर गाडी कुरेर बसेको छु। साथीहरू चाहिँ चढिसक्यो गाडी। अब चाहिँ म चढेर जान्छु। बाई। अहिले चाहिँ बिहानको 9:30 बजेको छ अनि हामी बुटवलमा छौँ। अब चाहिँ हामी बुटवलबाट गुल्मी अरेवा जान्छौँ अनि त्यहाँ साथीको घरमा बस्नेछौँ।
Healthy eating, junk food eating. हामीले बिहानै हेल्दी खाएको।
हामीले चाहिँ गाडी पहिले नै बुक गरिसकेका थियौँ अनि उसको घर पुग्न चाहिँ लगभग 6 घन्टा लाग्दो रहेछ अनि बाटोमा हामीले खाना खायौँ।
बसिन्छ कि होइन?
बसिन्छ, फेरि जाने बेलामा।
करिब 6 घन्टाको यात्रापछि हामी साथीको घर पुग्यौँ अनि आज नुहाइ खाने दिन थियो अनि त्यहाँ चाहिँ नुहाइ मेला पनि लाग्दो रहेछ। एकछिन रेस्ट गऱ्यौँ अनि त्यसपछि हामी बाख्राको लागि स्याउला काट्न गयौँ।
यी दुइटा चाहिँ दर्शकवृन्द मात्र हुन्।
अहिले चाहिँ बेलुकाको अराउन्ड 7 बजिसक्यो अनि हामी खाना खाएर बसेका छौँ। एकदम चिसो भएकाले हामी आगो ताप्दै बसिरहेका छौँ। चितवनको भन्दा चाहिँ एकदम चिसो थियो पानीहरू छुनको लागि पनि। अनि हामी रुममा गएर सुत्यौँ अनि आज चाहिँ नेक्स्ट डे हो अनि आज चाहिँ हामी ढोरपाटन जानेवाला छौँ। यहाँ चाहिँ चिया बन्दैछ।
आथु शर्मिला।
त्यसपछि चिया र सातु खाएर हामी 6 बजेतिर चाहिँ तल झऱ्यौँ गाडी लाउने ठाउँमा। सनराइज पनि भएको थिएन अनि साथीको घरबाट गाडी लाउने ठाउँमा पुग्न चाहिँ 45 मिनट लाग्यो हामीलाई।
अब चाहिँ हामी गाडी चलाउन लाग्यौँ फाइनल्ली। यो त हिजोकै हो बाग्लुङ।
करिब 45 मिनटको पर्खाइपछि बस आयो र 1 घन्टाको बसको यात्रापछि हामी बुर्तिवाङ बजार पुग्यौँ। एकदम चिसो थियो त्यहाँ।
हामी चाहिँ बुर्तिवाङ आइपुगेका छौँ अनि हामी चिया खान लाग्छौँ। हामीलाई यहीँ तल हुँदा यस्तो जाडो फिल भइरह होइन, यति धेरै जाडो लेयर्स हाम्रो त्यहाँनिर जाडो भइरह। माथि हाम्रो हालत के हुन्छ भनेर हामीलाई डर लागिसक्यो अहिलेदेखि।
सबै आउने हो बाबाको पालो।
यो पनि ओढ्ने, अर्को स्कार्फ पनि ओढ्ने, सलै सल।
स्वेटर छ एउटा, त्यो लगाउँछु अनि त्यो सर्ट नै लगाउँछु।
3 दिनसम्म चाहिँ सबै लाउने।
तराईमा नि हुँदैन पानीको कमी त। त्यो तिनीहरूको बिहेभियरै त्यस्तो।
हाम्रो ब्यागहरू लोड हुँदैछ। माथि बस्नेहरूले चाहिँ खाद्यान्नहरू सबै सामानहरू तलबाट मगाउनु हुँदो रहेछ। बाटो चाहिँ कम्प्लिट अफ रोड थियो अनि हामीले टाइम पास गर्नको लागि चाहिँ अन्ताक्षरी खेल्ने डिसाइड गऱ्यौँ।
मारो तो पंगा, आँख मारो तो प्यार, चाहे लीला चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम। ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो। हामी हेर्ने।
This is resting time. अनि हामी चाहिँ अन the way to Dhorpatan. यहाँ बिचमा चाहिँ गाडी रोकेर एकछिन फ्रेस हौँ भनेर खोलामा हावा खाँदै बसेछौँ। हावा त के खानु, यस्तो चिसो भइरह, त्यही पनि।
हावा घाम सबै खायो।
यहाँ यस्तो चिसो भइरह, माथि गएपछि त झन् कति होला। हामीलाई डराउँदै हिँडेछौँ क्या बिहानदेखि नै, चिसो हुन्छ कि माथि थाम्न सक्दैनौँ कि भन्दै। Okay, see you there. अब खाना खान्छौँ जाँदा बित्तिकै।
Keep watching.
12 बजेतिर हामी ढोरपाटन पुगेका थियौँ। यात्रा निकै कष्टदायी थियो। एकदम धुलो अनि अफरोड, एकदम गाह्रो भयो हामीलाई। सिट पनि एकदम अप्ठ्यारो भयो बस्नको लागि अनि खाली पेट पनि भयो, त्यही भएर नि हामीलाई एकदम गाह्रो भइरहेको थियो। त्यसपछि हामी खाना खानको लागि एक ठाउँमा रोक्यौँ।
पानीमा अड्काएर पानी।
मेरो पानी चोर्यो।
बियो ब्यायो। ए, बियो कि बिहेन भनेको त ब्यायो भनेको त होला नि।
खाना खाएर हामी एकछिन रेस्ट गऱ्यौँ। त्यसपछि चाहिँ हामी ढोरपाटनको अफिस गयौँ, किनभने त्यहाँ हामीलाई चाहिँ पर्मिसनको लागि लेटर बनाउनु थियो। त्यहाँ एकछिन कुरा गरिसकेपछि चाहिँ हामीले त्यहीँबाट होमस्टे बुक गऱ्यौँ। त्यहाँ काम गर्ने स्टाफको चाहिँ होमस्टे रहेछ।
हामी चाहिँ भर्खरै आरक्षण केन्द्रमा गएर लेटर बनाएर होटलतिर जाँदैछौँ। त्यहाँभन्दा होटल थोरै माथि छ अरे। हिँड्दैछौँ ब्याग बोकेर, चिसो छ।
हामीलाई चाहिँ होमस्टेको दाइ लिन आउनुभयो अनि एकदम चिसो भइरहेको थियो हामीलाई। अनि मेरो ब्याग चाहिँ एकदम गह्रौँको भइरहेको थियो मलाई। अनि मैले त दाइलाई बोक्न दिएँ। दाइ चाहिँ यस्तो फास्ट हिँडिराख्नु भएको थियो, हामीलाई त हिँड्न नै गाह्रो भइरहेको थियो, सास फेर्दा नि गाह्रो भइरहेको थियो, चिसो हावाले एकदम गाह्रो भइरहेको थियो हामीलाई। ढोरपाटन शिकार आरक्ष बागलुङ, रुकुम पूर्व र म्याग्दी जिल्लामा फैलिएको छ। यो आरक्ष समुद्री सतहबाट करिब 2850 मिटरदेखि 5500 मिटर उचाइमा फैलिएको छ, जहाँ हिमाली, उपहिमाली र अल्पाइन वनस्पति पाइन्छ। चिर फिजेन्ट ढोरपाटन शिकार आरक्षमा पाइने दुर्लभ र सङ्कटग्रस्त चरा हो। यो चरा ढोरपाटनको खुल्ला पाटन, घाँसे ढलान र झाडी भएको पहाडी क्षेत्रमा विशेष रूपमा देखिन्छ। अहिलेको हाम्रो मेन मोटिभ भनेको ढोरपाटनमा चाहिँ चिर फिजेन्टको सर्वे गर्नु थियो। यो चाहिँ हामी बसेको उषा होमस्टे हो। त्यसपछि हामी एकछिन रेस्ट गऱ्यौँ अनि फ्रेस भयौँ अनि खाजा खायौँ। त्यसपछि चाहिँ हामी हाउस होल्ड सर्वे गर्नतिर लाग्यौँ। सुरुमा सर्वे चाहिँ हामीले त्यही होमस्टेको दाईबाट स्टार्ट गरेका थियौँ।
चाहिँ गुट लगाउने भनेको यो माघ फागुन, फागुन चैतमा पोहोर साल हामीले त्यति समयमा देख्यौँ होला।
त्यसपछि हामीहरू दुई दुईजनाको ग्रुप भएर चाहिँ छुट्टै छुट्टै ठाउँमा हाउस सर्वे गर्नतिर लाग्यौँ। कस्तो राम्रो भ्यू देखिरहेको थियो, सनसेट हुन लागेको थियो, जाडो पनि एकदम थियो साँझ पर्न लागेको भएर। अनि मैले चाहिँ यहाँ सर्वे क्वेसनहरू पढ्दैछु, नेपालीमा बुझाउनु पर्ने हुन्छ सर्वे गर्दा, सबैले इङ्ग्लिस बुझ्नु हुँदैन, बिरलैले बुझ्नुहुन्छ इङ्ग्लिस। त्यसपछि हामी दुईजनाले भिडियो बनायौँ।
घुमा सट्ट साइडबाट जाउँ।
सर्वे गर्दा उहाँ बुवाले चाहिँ राम्रो एन्सर दिनुभयो हामीलाई।
हजुरको नाम के भन्नुभयो अरे?
पनबहादुर विश्वकर्मा।
उहाँसँग भर्खर हामीले चिरफिजेन्टको बारेमा जानकारी लियौँ, धेरै कुरा सिक्यौँ उहाँबाट चाहिँ। अब चाहिँ हामी गाउँतिर पनि जान्छौँ।
त्यसपछि हामीले करिब 6-7वटा घरमा सर्वे गरेर हामी होमस्टेतिर लाग्यौँ। यो चाहिँ हाम्रो होमस्टेको भ्यू हो। एकदम चिसो भएको थियो हामीलाई। त्यसपछि हामी किचनमा गयौँ। किचन कस्तो राम्रो थियो कि सबै भाँडाकुँडाहरू यस्तो मिलाएर राख्नु भएको। लास्टै चिसो थियो, हामीलाई ब्रिदिङमा पनि समस्या आइरहेको थियो, एकदम रुवा लगाइरहेको, घाँटी खसखसाउने प्रब्लम सुरु भइसकेको थियो। त्यसपछि चाहिँ हामी त्यहीँ बस्यौँ किचनमा, किनभने त्यहाँ आगो बालेको भएर तातो भइरहेको थियो।
हाम्रोमा त खस्छ है त्यो त दिदी उता कति प्याक हुन्छ होला मान्छे, यत्रो भाँडा भएपछि यहाँ। बस्ने त्यहीँ चाँडो रुम छ त, खाजा खान मात्रै आउँछन् होला।
भाइ, कतिमा पढ्छौ नि तिमी? कहाँ हो नि पढ्ने?
खाना खान जान लागेको। यस्तो चिसो, यस्तो चिसो, यस्तो चिसो, चारवटा लुगा लगाएर सिरक दुइटा ओढेर सुत्दा भित्र बस्दा पनि चिसो भयो हामीलाई। मर्छौँ हामी, भोलि बिहान फिल्ड जान छ। अहिले चाहिँ हामी खाना खान लागेका छौँ। रुमबाट किचनमा आउँदा पनि हामीलाई लास्टै जाडो भयो।
यस्तो चिसो हो साथीहरू, गाउँघरको सबै लगाएर सुत्यौँ, त्यही पनि लग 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 काम नआइरह। ती जे जे लुगा थियो सब लगाएको मैले, ज्याकेट चाहिँ लगाएन।
लास्टै चिसो।
त्यसपछि हामी चाहिँ सुत्यौँ। Bye bye guys, thanks for watching, see you in next part.